यदि विभिन्न क्षेत्रमा लगाइएका करका दरहरू फिर्ता लिनुपर्ने आवश्यकता थियो भने किन लगाइयो, किन असुल गर्न खोजियो, त्यसको यथेष्ट अनुसन्धान गर्नुपर्ने बेला आएको छ। हो, तपाईहरूले सही सुन्नुभयो। बालेन सरकार अर्थात् अहिलेको वर्तमान सरकारले शिक्षा र स्वास्थ्यमा लगाउँदै आएको 3% कर फिर्ता लिने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकद्वारा यो निर्णयलाई सार्वजनिक गरिएको अवस्था छ।
र अन्त्यमा आर्थिक ऐन 2083 को दफा 18 को उपदफा 1 बमोजिम शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने भन्ने आज
हिजोको मन्त्री परिषद निर्णयबाट पारित भएको अवस्था पनि छ। र पारित हुनु पूर्व प्रधानमन्त्री बालेन शाहद्वारा फेसबुक स्ट्याटस लेख्दै अस्ति मात्र शिक्षा र स्वास्थ्यमा लगाउँदै आएको 3% कर फिर्ता लिएको जानकारी पनि गराएका अवस्था थियो। र यो सँगसँगै के बालेन्द्र शाहले यसरी सामाजिक सञ्जाल मार्फत कुनै पनि सरकारी स्रोतको सरकारी सूचनाहरू जानकारी गराउँदै गर्दा नियम कति पालना गरे या गरेनन् भन्ने विभिन्न कुराहरू पनि अहिले उठिरहेको अवस्था छ। र त्यसै सन्दर्भमा हिजो मात्र सूचना तथा सञ्चार मन्त्रीले मन्त्री परिषदको निर्णय सुनाउँदै गर्दा मन्त्री परिषदले शिक्षा र स्वास्थ्यमा लगाएको करका दरहरू परिवर्तन गरेको अवस्था छ भनेका थिए। र यहाँनिर एउटा महत्त्वपूर्ण विषय के छ भने एउटा सरकारी सूचना एउटा व्यक्तिको फेसबुक स्ट्याटस मार्फत आएको थियो अस्ति, र त्यसै सँगसँगै सामाजिक वृत्तमा के प्रधानमन्त्रीले यस्तो जानकारी विभिन्न सूचनाहरू प्रेस विज्ञप्ति निकालेर अथवा विभिन्न अन्य माध्यमबाट सरकारी लेटर प्याडको माध्यमबाट जानकारी गराउनु पर्ने साटोमा किन फेसबुकबाट यस्तो कुराहरू जानकारी गराए भन्ने कुरा पनि अहिले सार्वजनिक बहसको केन्द्र बनेको छ। हो, यो एउटा जायज पक्ष पनि हो, किनकि प्रधानमन्त्रीले आफ्नो व्यक्तिगत एकाउन्टबाट यो कुरा सेयर गरेको अवस्था छ। प्रधानमन्त्रीले आफ्नो व्यक्तिगत फेसबुक प्रोफाइलबाट यो सेयर गर्दै गर्दा यो नितान्त व्यक्तिगत र पैसा कमाउनका लागि, छिटो भ्युज बटुल्नका लागि, छिटो कमेन्ट ल्याउनका लागि र सरकारप्रति छिटो वाइ वाइ लुट्नका लागि के बालेनको सचिवालयले यस्तो किसिमको सल्लाह दिएको थियो त, त्यो पनि एउटा प्रश्न चिन्ह खडा भएको अवस्था छ। र अर्को महत्त्वपूर्ण विषय के छ भने 6 गतेसम्म मन्त्री परिषदको निर्णय हुँदै गर्दा 6 गतेसम्म उठेका यो स्वास्थ्य र शिक्षामा उठेका ती तमाम करहरूलाई फिर्ता गर्नका लागि अर्थ मन्त्रालयलाई प्रधानमन्त्रीले निर्देशन दिएको छन् भन्ने कुराहरू पनि यति बेला विभिन्न सञ्चार माध्यमहरूमा आइरहेको अवस्था छ। त्यो कति सत्य हो त्यो त हेरौँला, भोलिका दिनमा हेर्दै जानेछौँ। यदि त्यो फिर्ता लिने निर्णय गरेको हो र त्यो पैसा जुन अहिलेसम्म उठेको करहरू छ त्यो उठेको करलाई जुन जुन व्यक्तिले दाखिला गर्यो, कर दाखिला गर्यो, ती व्यक्तिलाई खोजी खोजी उनीहरूको खातामा त्यो रकम फिर्ता हुन्छ कि हुँदैन त्यो कुरा पनि अहिले एउटा नितान्त अनुसन्धानात्मक र विश्लेषणात्मक विषयवस्तुको केन्द्र बनेको अवस्था छ। 6 गतेसम्म शिक्षा र स्वास्थ्य हिजो 5 गतेसम्म मन्त्री परिषदको निर्णय हुँदै गर्दा 5 गतेसम्मका ती तमाम शिक्षा र स्वास्थ्यमा लाखौँ कर उठेको थियो होला, त्यो करलाई अब सरकारले कसरी फिर्ता गर्छ, फिर्ता गर्छ या गर्दैन त्यो पनि आगामी दिनमा हेरौँला। र लासमा लगाइएको कर अन्ततः फिर्ता लिएको छ सरकारले। यसले एउटा सौहार्दपूर्ण वातावरण पनि हामीले मान्नुपर्छ। व्यापक जनदबावपछि यो सम्भव भएको हो। सामाजिक सञ्जाल, सञ्चार माध्यम लगायत विभिन्न क्षेत्रबाट सरकारलाई व्यापक दबाब दिइँदै गर्दा यो सम्भव भएको हो। र अब बिजुलीमा लगाउँदै आएको 5% कर भ्याटलाई पनि अब खारेजीकृत र फिर्ता लिनका लागि हामीले बालेन सरकारलाई सामाजिक सञ्जालकै मार्फत अन्य मार्फतबाट म सुने भनेर यिनीहरूले सुन्दैनन्। त्यो हुनाले अब विद्युतमा लगाउँदै आइरहेको 5% भ्याट त्यो फिर्ता लिनका लागि पनि अब हामीले सामाजिक सञ्जाल मार्फत नै सरकारलाई यति बेला दबाब दिनुपर्ने स्थिति आइपुगेको अवस्था छ। र भिडियोको अन्त हुँदै गर्दा म एउटा के कुरा पनि भन्न चाहन्छु भने हो, देश विकासका लागि कर चाहिन्छ र कर भनेको जनताहरूले नै तिर्ने हो, तपाईँ हामीले नै तिर्ने हो, यसमा दुई मत छैन।
तर हामीले तिरेको कर कहाँ प्रयोग भइरहेको छ, कसरी प्रयोग भइरहेको छ र करको दायरा विस्तार गर्दै गर्दा त्यो दायरा, करको दायरा असुल उपर गर्नका लागि आवश्यक ती नीति निर्माणहरू के भएका छन्, आवश्यक संरचनाहरू कति तयार भएका छन्, तयार भएका छैनन्, त्यसको यथेष्ट अनुसन्धानात्मक कार्यहरू भइसके पश्चात करको दायरा विस्तार गर्दै गर्दा राम्रो पक्ष, राम्रो तत्त्व र राम्रो लक्ष्य हामीले हासिल गर्न सक्ने थियौँ। त्यो कुरा अहिले हामीले विश्वका अर्थशास्त्री भनेर गनिएका अर्थशास्त्रीद्वारा हामीले त्यो पाउन सकेनौँ, अर्थमन्त्रीद्वारा हामीले त्यो अपेक्षा पाउन सकेनौँ। उनका विभिन्न अभिव्यक्तिहरू विवादमा परिरहेका बेला र सरकारबीच खटपट भइरहेकै बेला यस्तो किसिमको प्रधानमन्त्रीको सिधा निर्देशनले मन्त्री परिषदको निर्णय मार्फत यो स्वास्थ्य र शिक्षामा लगाइएको समता कर फिर्ता आउँदै गर्दा अब नेपाली राजनीतिक वृत्तमा कस्ता किसिमका विवेचनाहरू हुने त्यसले एउटा अर्को महत्त्वपूर्ण पनि पक्ष पार्नेछ। अब अर्को एउटा महत्त्वपूर्ण कुरा त के छ भने करको वृद्धि गर्दै गर्दा घन्टी समूहले तत्कालीन अवस्थामा देशको मेरुदण्ड भनेको कर नै हो, देश बनाउने कर नै हो, कर असुल्नु राम्रो हो भनेर विरोध गरेको अवस्था पनि थियो र समर्थन गरेको अवस्था थियो, सरी समर्थन गरेको अवस्था थियो। र आज मात्र मन्त्री परिषदको निर्णय मार्फत र हिजो बालेन शाहको फेसबुक स्ट्याटस मार्फत स्वास्थ्य र शिक्षामा लगाइएको यो कर फिर्ता भए सँगसँगै तिनै व्यक्तिहरूले फिर्ता लिनुभयो, एकदम राम्रो गर्नुभयो भन्ने मनसायको एउटा स्ट्याटसहरू रोइलोहरू गरिरहेको अवस्था छ। होमा हो पनि छैन, होइनलाई होइन पनि छैन। यतिसम्मको बेवकुफी पनि अहिलेसम्म देख्न पाइएको थिएन कि गलत गलत नै हो भन्नु पर्यो कि सही सही नै हुनु पर्यो। सरकारले जे गर्यो त्यसलाई सही भन्नु हामी हुँदैन। कतिपय कामहरू राम्रा गर्छ सरकारले र राम्रो गर्नुपर्ने बाध्यता पनि छ, तर राम्रो गर्ने महत्त्वाकांक्षा हुँदाहुँदै कहिलेकाहीँ अनिष्ट कार्यहरू पनि हुने गर्छन्। त्यसका लागि हामीले दबाब दिनै पर्छ, टेबल ठटाएर उनीहरूलाई समर्थन गर्ने होइन नि। तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। भिडियो मन परेको खण्डमा च्यानललाई सब्सक्राइब, लाइक र सेयर पनि गर्न सक्नुहुन्छ र अन्य तमाम विभिन्न किसिमका भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस च्यानल मार्फत बिस्तारै यहाँहरू समक्ष प्रस्तुत हुँदै जानेछ, जसको लागि तपाईँले यस च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।